लाल हिराको प्रेम कथा, एक अलौकिक र अमर प्रेमको गाथा। धेरै समय पहिलेको कुरा हो। नेपालको कुनै एक रमणीय गाउँमा एक गरिब घाँस काट्ने मानिस बस्थ्यो। उसको जीवन सामान्य थियो। दिनहुँ जंगल जाने, घाँस काटेर ल्याउने र त्यसलाई बेचेर आफ्नो गुजारा चलाउने। एक दिन ऊ सधैँझैँ जंगलमा घाँस काट्न गयो। घना जंगलको बीचमा उसले एउटा अचम्मको दृश्य देख्यो, माइनस एउटा मरेको सर्पको शरीर जो घामको किरणमा चम्किरहेको थियो। घाँसको भारी बाँध्नका लागि डोरीको सट्टा त्यही सर्पको प्रयोग गर्ने विचारले उसले त्यसलाई उठाउन खोज्यो। तर जब उसले त्यसलाई छोयो, त्यो सर्पको शरीर एक सुन्दर, चम्किलो र ठूलो माणिक अर्थात् लालमा परिणत भयो। त्यो अद्भुत माणिक देखेर घाँसी छक्क पर्यो। उसले आफ्नो जीवनमा यति सुन्दर र मूल्यवान वस्तु कहिल्यै देखेको थिएन। उसले त्यो माणिकलाई आफ्नो फेटामा लुकायो र घर फर्कियो। घरमा उसकी श्रीमतीले त्यो चम्किलो पत्थर देखेपछि दुवैजनाले यसलाई राजालाई उपहार दिने निर्णय गरे। उनीहरूलाई विश्वास थियो कि राजा यस्तो अनमोल उपहारबाट प्रसन्न हुनेछन्। भोलिपल्ट घाँसी राजदरबार पुग्यो र राजालाई त्यो माणिक उपहार स्वरूप चढायो। राजाले यति सुन्दर र ठूलो माणिक कहिल्यै देखेका थिएनन्। उनी अत्यन्तै प्रसन्न भए र त्यसलाई सुरक्षित राख्नका लागि महारानीलाई दिए। तर जब महारानीले त्यो माणिकलाई आफ्नो कोठामा राखिन्, एक चमत्कार भयो। त्यो माणिक बिस्तारै बिस्तारै एक सुन्दर बालकमा परिणत भयो। सन्तानविहीन राजा र रानीका लागि यो कुनै दैवी वरदानभन्दा कम थिएन। उनीहरूले त्यो बालकलाई आफ्नो छोराको रूपमा स्वीकार गरे र उसको नाम लाल राखे, किनकि ऊ माणिकबाट जन्मेको थियो। लाललाई राजदरबारमा एक राजकुमारको जस्तै माया र सम्मानका साथ हुर्काइयो। ऊ सुन्दर, बुद्धिमान र साहसी थियो। समय बित्दै गयो र लाल जवान भयो। उसलाई शिक्षा दीक्षाका लागि गुरुकुल पठाइयो। त्यही गुरुकुलमा उसको भेट त्यस राज्यकी राजकुमारी हिरासँग भयो। हिरा आफ्नो नाम जस्तै सुन्दर र तेजिलो थिइन्। उनको सुन्दरता र बुद्धिमत्ताको चर्चा चारैतिर थियो। पहिलो भेटमै लाल र हिरा एकअर्काप्रति आकर्षित भयो। उनीहरूको मित्रता चाँडै नै गहिरो प्रेममा बदलियो। उनीहरूले सँगै जिउने र मर्ने वाचा गरे। उनीहरूको प्रेमको खबर राजदरबारसम्म पुग्यो। राजा र रानी पनि यो सम्बन्धबाट खुसी थिए। उनीहरूले धुमधामका साथ लाल र हिराको विवाह गरिदिए। विवाहपछि दुवैजना सुखमय जीवन बिताउन थाले। तर उनीहरूको खुसी धेरै दिन टिक्न सकेन। एक दिन लाल र हिरा घुम्नका लागि एउटा सरायमा बसेका थिए। त्यही बेला एउटा वृद्ध मानिस उनीहरूसँग काम माग्न आयो। दयालु लाल र हिराले उसलाई आफ्नो सेवकको रूपमा राखे। तर उनीहरूलाई के थाहा थिएन भने त्यो वृद्ध मानिस वास्तवमा एक खतरनाक डाकु थियो र उसको आँखा उनीहरूको धनसम्पत्तिमा थियो। एक रात जब लाल गहिरो निद्रामा थियो, त्यो दुष्ट डाकुले लालको टाउको काटेर उसको हत्या गर्यो। रगतले लतपतिएको आफ्नो पतिको मृत शरीर देखेर हिराको होस उड्यो। डाकुले हिरालाई पनि मार्ने धम्की दियो, तर हिराले आफ्नो होस गुमाइनन्। उनले चलाकीपूर्वक डाकुको ध्यान अन्त्य मोडिन् र उसैको हतियारले उसको अन्त्य गरिदिइन्। आफ्नो प्रिय लालको मृत शरीरलाई काखमा राखेर हिरा धेरै विलाप गर्न थालिन्। उनको कारुणिक रुदनले आकाश पनि काँपे जस्तो भयो। संयोगवश त्यही समयमा भगवान शिव र माता पार्वती त्यही बाटो भएर जाँदै हुनुहुन्थ्यो। हिराको दुःख र उनको पतिप्रतिको अटल प्रेम देखेर उहाँहरूको हृदय पग्लियो। माता पार्वतीको अनुरोधमा भगवान शिवले आफ्नो दैवी शक्तिले लाललाई पुनर्जीवित गरिदिनुभयो। आफ्नो प्रियलाई जीवित पाएर हिराको खुसीको सीमा रहेन। उनले भगवान शिव र माता पार्वतीलाई लाखौं लाख धन्यवाद दिइन्। तर उनीहरूको परीक्षा अझै सकिएको थिएन। लाल र हिरा एउटा अर्को सहरमा पुगे, जहाँ एउटी दुष्ट बोक्सीको आतंक थियो। त्यो बोक्सीले आफ्नो जादुले लाललाई एउटा सुगामा परिणत गरिदिए र उसलाई आफ्नो कब्जामा राखिए। हिरा आफ्नो पतिको खोजीमा भौतारिन थालिन्। उनले त्यो सहरका राजासँग मद्दत मागिन्। राजाले उनलाई एक घण्टाका लागि सहरको सम्पूर्ण अधिकार दिए। हिराले आदेश जारी गरिन् कि सहरका सबै मानिसहरूले आफ्नो घरमा भएका सबै पशुपक्षीहरूलाई राजदरबारमा लिएर आउनुपर्नेछ। सबैले आफ्नो घरका पशुपक्षी लिएर आए, तर एक पान बेच्ने महिलाले आफ्नो सुँगा ल्याइनन्। हिरालाई शङ्का लाग्यो र उनी सैनिकहरू लिएर त्यस महिलाको घरमा पुगिन्। त्यहाँ उनले आफ्नो पति लाललाई सुगाको रूपमा पिंजडामा थुनिएको पाइन्। त्यो पान बेच्ने महिला नै वास्तवमा दुष्ट बोक्सी थिइन्। हिराले केही मन्त्रहरूको उच्चारण गरेर लाललाई पुनः मानव रूपमा फर्काइन् र त्यस बोक्सीलाई जलाएर नष्ट गरिदिइन्। त्यस सहरका राजा हिराको बहादुरी र बुद्धिमत्ताबाट अत्यन्तै प्रभावित भए। उनले आफ्नी छोरीको विवाह पनि लालसँग गरिदिने प्रस्ताव राखे, जसलाई लाल र हिराले स्वीकार गरे। अन्ततः लाल र हिरा आफ्नो राज्य फर्किए। उनीहरूको जीवनमा आएका सबै बाधाहरू हटेका थिए। उनीहरूले आफ्नो प्रेम, साहस र एकअर्काप्रतिको अटुट विश्वासले हरेक कठिनाईलाई जितेका थिए। उनीहरूको प्रेम कथा युगौं युगसम्मका लागि अमर भयो, जसले सबैलाई सच्चा प्रेमको शक्ति र महत्त्वको पाठ सिकाउँछ।